अमेरिकामा आउने मार्च 1 तारिकदेखि ग्रीन कार्डधारीहरूलाई एसबीए लोन नदिने निर्णय गरेको यो खबर लिएर आएको छु। अमेरिकाको स्मल बिजनेस एडमिनिस्ट्रेसन एसबीएले नयाँ नीतिअनुसार लिगल पर्मानेन्ट रेसिडेन्स अर्थात् ग्रीन कार्ड होल्डरहरूलाई अब आफ्नो लोन कार्यक्रममा अयोग्य बनाउने घोषणा गरेको छ। यो नियम मार्च 1 तारिकदेखि लागू हुने समेत बताएको छ। एसबीएले जारी गरेको नीति नोट अनुसार अब ग्रीन कार्डधारीहरूले एसबीए मार्फत लोनका लागि आवेदन दिन नपाउने बताएको छ। यो निर्णय एसबीएले आफ्नो लोन प्रणाली कडा बनाउने र संस्थालाई पुनर्संरचना गर्ने क्रममा लिएको भनिएको छ। गत वर्ष एसबीएले लोन लिन चाहने व्यवसायलाई 100% अमेरिकी नागरिक, अमेरिकी नेसनल वा कानुनी स्थायी बासिन्दाको स्वामित्व हुनुपर्ने नियम लागू गरेको थियो, जुन पहिले 51% मात्रै प्राप्त हुन्थ्यो। डिसेम्बरमा एसबीएले व्यवसायको 5% सम्म गैर नागरिक स्वामित्व हुन सक्ने नीति ल्याएको थियो, तर अहिलेको नयाँ निर्णयले त्यो नीति समेत खारेज गर्दै अब ग्रीन कार्डधारीलाई लोनका लागि अयोग्य बनाएको छ। यस विषयमा प्रतिक्रिया लिन खोज्दा एसबीएले कुनै टिप्पणी नगरेको भनेर अमेरिकी सञ्चार माध्यमले यो खबरमा उल्लेख गरेको छ। एसबीएले सिधै लोन नदिए पनि प्राकृतिक विपद बाहेक यसले ब्याङ्कहरूसँग मिलेर साना व्यवसायलाई लोन उपलब्ध गराउँछ। त यी लोनहरू प्राय कम ब्याज दर र सजिलो शर्तमा पाइने भएकाले आप्रवासी व्यवसायको लागि निकै महत्त्वपूर्ण मानिन्छ। तर अब एसबीएले ग्रीन कार्डधारीहरूलाई लोन नदिने घोषणा गरेको छ। स्मल बिजनेस मेजोरिटी नामक साना व्यवसाय समर्थक संस्थाले यो निर्णयलाई अमेरिकामा साना व्यवसाय र रोजगारीको वृद्धिलाई रोक्ने निर्णय भनेको छ।